पाँचवटा कुरा मेरो बच्चाहरूलाई चाहिँ म के गर्दिनँ भन्ने एउटा साथीले, यो चाहिँ मेरो कम्प्लिटली पर्सनल र जे चाहिँ मलाई थाहा छ मेरो करियरबाट। बच्चाहरूलाई म होस्टेल चाहिँ कहिले पनि राख्दिनँ। सानो 12 कक्षा नसकिन्जेलसम्म उनीहरूले एउटा आफूले ब्याचलर लेभलमा जाँदाखेरि ल आफै जान्छु आफै पढ्छु भन्यो भने आफ्नो ठाउँमा छ, होइन। त्यो आफ्नो विचार हो, राख्नु नराख्नु आफ्नो पर्सनल चोइस हो, बाध्यता हो, होइन। म चाहिँ बच्चालाई होस्टेल राख्दिनँ। अर्को चाहिँ बच्चालाई मैले कहिले पनि ऊ एकदम वर्थलेस भएको अथवा केही पनि काम नलाग्ने हुन्छ, उसले केही पनि गर्न सक्दैन, यस्तो नराम्रो छ भनेर बच्चालाई जतिसुकै मलाई रिस उठोस्, जतिसुकै उसले मैले भनेको नमानोस्, मेरो कन्ट्रोलमा हुनुपर्छ भनेको जस्तो फिल भए तापनि जसुकै जे गरोस्, तर मैले उसलाई चाहिँ नि त साह्रै नराम्रो छस्, तैँले केही गरेर खाँदैनस्, तैँले जीवनमा केही पनि अचिभ गर्दैनस् भनेर म कहिले पनि भन्दिनँ। किनकि बच्चालाई तपाईँले जे एक्सपेक्टेसन राख्नुभयो त्यो कुरा चाहिँ बच्चाले पुरा गर्छ कि। तपाईँले उसलाई काम नलाग्ने त जे निकम्मा हुन्छस् भन्यो भने त्यो तपाईँले भनेको कुरा उसले साँचो पुऱ्याइदिन्छ। र तपाईँले उसलाई सँगसँगै होइन तिमी राम्रो छौ, मेहनती छौ, यो कुराहरू गर्छौ भनेर तपाईँले एक्सपेक्टेसन होइन सबै थोक गर्न सक्छौ भन्यो भने उसले त्यो पनि एक्सपेक्ट पुऱ्याइदिन्छ। त्यो चाहिँ म कहिले पनि भन्दिनँ, होइन। अनि त्यसपछि गएर म कसैको अगाडि पनि मेरो बच्चाको बारेमा नराम्रो कुराहरू कहिले पनि गर्दिनँ। ऊ यस्तो छ, अझ बच्चा अगाडि नै छ भने पनि कहिले पनि गर्दै गर्दिनँ। र अरूको अगाडि म यो कुराहरूको आफ्नो बच्चाको बारेमा अरूको अगाडि नराम्रो छ, ऊ यो गर्यो त्यो गर्यो भनेर पनि म भन्दिनँ। अरूले आएर कुरा लगायो भने पनि म आफ्नो बच्चालाई म डिफेन्ड गरेर प्रोटेक्ट गर्छु, होइन। Thank you, होइन, त्यो तपाईँले त्यस्तो भएछ, ल सरी यस्तो भएछ, म मेरो बच्चासम्म आफै कुरा गर्छु। कहिलेकाहीँ यस्तै त हो नि, बच्चाहरूको लिमिटेड एक्सपिरियन्स हुन्छ, थोरै अनुभव हुन्छ र कहिलेकाहीँ यताउता गल्तीहरू गर्न सक्छन् र उनीहरूले सिक्दै पनि जान्छन् भनेर। अनि एक्लै बसेर चाहिँ नि होइन के भइरहेको छ भनेर उनीहरूले भनेको कुराहरू चाहिँ म ट्रस्ट गर्छु। कहिले पनि म बच्चाले भनेको कुरालाई होइन होला ए त्यस्तो झुट बोल्छस् भनेर उसैलाई दोष लगाएर उसले भनेको कुरा नपत्याउने चाहिँ म कहिले पनि गर्दिनँ, होइन। किनकि म मात्र एउटा मान्छे हुन्छु उसको जीवनमा जो चाहिँ उसलाई अथवा उसको बाबाआमा भनौँ पेरेन्ट्स, जसले उसलाई बिलिभ गर्छ, जसले उसलाई ट्रस्ट गर्छ, होइन। अनि अर्को चाहिँ के गर्छु भन्दाखेरि बच्चाहरूलाई म कहिले पनि अरू मान्छेले यो भन्यो त्यही भएर त चेन्ज हुनुपर्छ, अरू मान्छेले यसो गर्यो अथवा अर्को मान्छेले के भन्छ त्यही भएर त चेन्ज हुनुपर्छ भनेर म कहिले पनि भन्दिनँ। के सोध्छौ त, के यो गरेको कुरा गल्ती अथवा के कुरा नराम्रो कुरा भइरहेको छ भने चाहिँ यो बारेमा तिमी के सोध्छौ, के हुन्छ होला जस्तो लाग्छ भनेर म उसैलाई सोध्छु। अरूको लागि तिमी चेन्ज हौ भनेर म भन्दिनँ। उसैलाई सोधेर उसैलाई चेन्ज हो भनेर उसैलाई सोधेँ कि उसैले what do they think भनेर त्यतापट्टिबाट डिसिसन गर्छु। हो भने चेन्ज भयो भने लङ लास्टिङ पनि हुन्छ। अनि उसको बाउआमाको अगाडि अथवा बाउले यस्तो मलाई हेला गर्यो, तँलाई कसैले माया गर्दैन, आमाले हेला गर्यो अथवा अरू मान्छेलाई मेरो बारेमा अथवा मेरो उसको बाउको बारेमा परिवारको बारेमा नराम्रो चाहिँ उसको अगाडि कहिले पनि नभन्ने र भन्न पनि दिँदिनँ। कसैले भनेको छ भने म I stop it right there, होइन। त्यो कुराहरू चाहिँ म गर्छु। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्न भन्नुहोस् न है।